नमस्कार। परदेशमा रहेर नेपाल र नेपाली खोज्ने मेरो अभियानको यो अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, आफन्तीहरूले सोध्नुहुन्छ, आखिर यो मेरो अभियान किन सुरु भइराखेको छ? र तपाईँहरूलाई भन्नुपर्दा हामी जब नेपालमा रहन्छौँ, हामी विभिन्न भाषा, धर्म, वर्ण, समुदायमा विभाजित छौँ र देशको भूगोलले हामीलाई एकताबद्ध तरिकाले बाँधेर राखिराखेको छ। तर हामी जब देशको भूगोल छोडेर परदेशमा जान्छौँ, त्यसपछि हामीलाई एउटै पहिचानले बाँधेर राखेको हुन्छ। चाहे हामी जुनसुकै देश र कुनामा हौँ, त्यो पहिचान भनेको नेपाल र नेपाली हो। यस्तै नेपाल र नेपालीहरूलाई भेटेर सिक्ने र सिकाउने मुख्य उद्देश्य नै यो मेरो अभियानको पनि उद्देश्य हो। र आज मसँग बेलायतको साउथ वेस्टमा पर्ने न्यू फरेस्टमा बसेर समाजसेवा र आफ्नो व्यवसायलाई पनि अगाडि बढाइराख्नुभएका एकजना नेपाली व्यवसायी र समाजसेवी राजु आचार्य हुनुहुन्छ। उहाँ अहिले जिम्मेवारीका हिसाबले विशेष गरी हेल्प नेपाल नेटवर्क, मानव सेवा समाज जस्ता विभिन्न अन्य च्यारिटी र परोपकारको क्षेत्रमा लागिराख्नु भएको छ भने व्यवसायको र पेसाको हिसाबले एकजना होटल व्यवसायी हुनुहुन्छ। र मलाई आशा छ उहाँसँगको आजको कार्यक्रम एक सूचनामूलक र एक उत्प्रेरणामूलक हुनेछ। र उहाँ Chitwan aid trust UK CAT युकेका निवर्तमान उपाध्यक्ष एवं वर्तमान अध्यक्ष हुनुहुन्छ। र मैले ढिला नगरी आजका मेरा अतिथि राजु आचार्यलाई स्वागत गर्न चाहन्छु। राजु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै welcome छ हजुरलाई पनि।
हाम्रो कुराको सुरुवात कहाँबाट गरौँ भने, नेपाल कहिले र कसरी छोड्नुभयो?
लामो विषय छ। एउटा विदेश हामी नेपाली चाहिँ एउटा मेहनती र एउटा अपर्च्युनिटी खोज्ने विषयमा आजभन्दा 33 वर्ष अगाडि म +2 सकेर बेलायत आएँ, सरी जर्मन आएँ।
यो कहिलेको कुरा हो?
यो 92
1992को कुरा।
हजुर, म जर्मन आएँ पहिलोचोटि र त्यहाँ 12 वर्ष बसाइसकेपछि म 2004मा युके मुभ भएको।
हजुर, नेपाल छोडेर जर्मन जानुभयो, जर्मन छोडेर फेरि बेलायत आउनुभयो, त्यहाँबाट फेरि बेलायततिर कसरी सिफ्ट हुनुभयो?
हजुर, बेलायत आएँ। हजुर,
के
यस्तो भयो, पहिला त म आफू एक्लै आएको थिएँ। पछि 5-7 वर्षपछि परिवार लिएर आएपछि बुढाबुढीले चाहिँ बाबा हामी इङ्ग्लिस मिडियममा पढ्न पाए हुन्थ्यो भन्ने उनीहरूको आशा बढ्यो र उहाँहरू नेपालमा पनि बोर्डिङ पढेको कारणले उनीहरूलाई सजिलो हुन्छ भनेर मेरो आफन्त मान्यजनहरू र इष्टमित्र समाजका अग्रज दाईहरू पनि बेलायत हुनुहुन्थ्यो र बुढाले पनि इच्छा बेलायतमै इङ्ग्लिस मिडियम पढ्न पाए हुन्थ्यो भनेर अनि बुढाबुढीको पढाइको लागि र शिक्षाको लागि भनेर म बेलायत भएको।
1992 भनिसकेपछि 3 दशकभन्दा पनि अगाडिको कुरा हो।
हजुर हजुर हजुर
अहिलेको देशको मुख्य समस्या भनेको युवा शक्ति, जनशक्ति पलायन ज्यादै चासोको विषयको रूपमा हेरिन्छ। यो 1992तिर कस्तो अवस्था थियो?
हजुर। होइन, त्यो मान्छेले यस्तो छ, अपर्च्युनिटी खोज्ने रहेछ। एउटा युवाहरूलाई चाहिँ के छ भने आफ्नो देशमा अब त्यतिखेर पनि हामीले पढाइसक्ने बित्तिकै एउटा बुवा आमाको खेतीपाती हुन्थ्यो। खेतीपाती वर्षमा दुईचोटि गरेपछि चाहिँ अरू समय खाली बस्थ्यौँ। रोजगारको त्यति प्रभाव सम्भावना कमै थियो। त्यस कारणले एउटा हामी युवा शक्ति विदेश जान पायो भने केही सिक्छौँ र एउटा आर्थिक क्रान्तिको लागि हामी पनि केही सक्षम हुन्छौँ कि भन्ने हिसाबले सुरु सुरुमा हामी गोर्खा आर्मीहरू त पहिलेदेखि लान्थे, व्यापारी नेवार समुदायहरू पहिलेदेखि लाग्थ्यो भने हामी बाहुन वर्गहरू अलिक पछि नै लागेका हौँ। त्यसपनि मेरो सङ्गत त्यस्तै भएर एउटा आफूलाई आर्थिक क्रान्तिमा केही राम्रो हुन्छ कि भनेर अनि लागेको।
त्यो चाहिँ यहाँको पर्सनल कुराकानी भयो होइन, व्यक्तिगत सिचुएसनको कुराकानी भयो।
हजुर हजुर,
जुन अहिले देशमा एउटा हावा नै चलेको छ नि र सबैले एकदम चासो, धेरै चिन्ताजनक विषय नै छ देशको पर्सपेक्टिभबाट हेर्दाखेरि, त्यो बेलामा नि यस्तै थियो कि कम थियो?
छ नि, हो नि, छ छ, हो नि, हो। थिएन थिएन, त्यस्तो त्यति धेरै थिएन, त्यतिखेर धेरै थिएन। तर अहिले चाहिँ कस्तो भने सरकारको अब सरकारलाई त दोष थोरै दिनै पर्छ, किनभने युवा शक्तिलाई उनीहरूले ध्यान दिएनन्, कुनै उद्योग धन्दा चलाउन खोजेनन्।
र रोजगारको सिलसिला कुनै वातावरणै छैन। अनि एउटा साथी गएपछि हामी पनि किन नजाने भन्ने लहर बढ्यो र देशको माहौलै यस्तो छ कि फ्रस्ट्रेसन छ।
धेरै पेचिलो कुराकानी गर्नुभयो राजु सर।
हजुर हजुर,
देशको राजनीतिक हिसाबले हेर्दा पनि आजभन्दा 3 दशकभन्दा अगाडिको हिसाबभन्दा हामीले त अहिलेको अवस्थामा त अझै उन्नत राजनीतिक प्रणाली अवलम्बन गरेको भन्दछौँ होइन, अझै प्रजातान्त्रिक प्रणालीमा हामी गयौँ भन्दछौँ, अथवा पहिलाको भन्दा हामीले बेटर गर्नको लागि अहिले यो अवस्थामा आयौँ भन्छन् राजनीतिक दलहरूले।
हो नि, हो,
तर यहाँ अहिले भन्दै हुनुहुन्छ कि आफ्नो अनुभवका हिसाबले अहिले झन् फ्रस्ट्रेसन आयो, अहिले झन् देशको अवस्था बिग्रेको हो कि जस्तो मान्छेले महसुस गरेर, यो अलिक कन्ट्रोभर्सरी छ नि होइन?
यस्तो छ, हो नि, एकदम स्योर। हाम्रो पालामा चाहिँ ओन्ली फर आर्थिक क्रान्ति थियो।
यस,
हामी खुट्टामा चाहिँ केही गर्न सक्छौँ कि सक्षम हुन्छ भनेर हामीले आफूलाई बेटर अपर्च्युनिटीको लागेको थियो भने अहिले चाहिँ बेटर अपर्च्युनिटी हुँदा पनि देशको राजनीतिक र देशको वातावरण फ्रस्ट्रेटमा गइदियो। आर्थिक क्रान्ति हुँदाहुँदै म अहिले हजुरलाई भन्छु, नाम त लिन चाहन्न, यस्ता राम्रा धनाढ्य परिवारको जो हामीले कल्पना नै गर्न नसक्ने ती बेलाका हाम्रा पुँजी भएका मेरा आफन्तहरू पनि छोराहरू अहिले बाहिर जान थालिसके, किनभने उनीहरूले आफ्नो भविष्य देखेका छैनन्। भोलि म पढ्छु, म मान्छे ठुलो बन्छु कि म राजनीतिमा जानु पर्यो, नत्र भने म एउटा देशमा केही गरेर खान्छु भन्ने स्थिति नै देशमा एउटा नभएपछि उनीहरू बाहिर जाने बाध्यता।
एउटा राज्यको जीवनको
जी जी हजुर,
लागि यो त अलिक चिन्ताजनक विषयवस्तु नै हो नि।
एकदमै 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 हो नि,
मान्छेलाई अभाव हुनु, भित्रै सङ्घर्ष गर्नु एउटा पाटो थियो, तर आशाको त्यान्द्रो नै चुडिनु त्यो त अलिक चिन्ताजनक विषय हो नि होइन?
हजुर हजुर हो नि, एकदमै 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 छ। अनि सेफको हिसाबले पनि अलि कम भयो र साथीभाइहरू चाहिँ कस्तो भने बाहिर जाँदा उनीहरूलाई चाहिँ उनीहरूले चाहेको आफ्नो पैतृक सम्पत्ति हुँदाहुँदै पनि उनीहरूले चाहेको लाइफ स्टाइल चाहिँ बाहिर राम्रो भयो।
हजुर,
उहाँहरूले शिक्षा राम्रो छ, भनौँ न आफ्नो खुट्टा उभिन सक्ने क्यापेसिटी बनाउने राम्रो छ, तपाईँको हरेक कुराले अगाडि देशले पछाडि रह्यो, विदेशले अगाडि बढायो। र हामीले सोचेका छौँ हामी एकदम गौरवान्वित भएको छ विदेश आएर, तर देशले चाहिँ यो बुझेन कि मेरा बालबच्चा यत्र पढेका 22-24 वर्षका लक्का जवान छोराहरूलाई चाहिँ हामी कसरी विदेश नगएर अगाडि हाम्रो देशमा राखेर केही गरौँ भनेर हाम्रो राजनीतिकहरूले कहिल्यै बुझ्न सकेनन्।
त्यसको परिणाम यस्तो अवस्था आयो, देश पनि अलिकति अन्यल अवस्थामा अहिले आइसक्यो।
आज यो स्थिति आइछ। अन्य अवस्था। हजुर
यसलाई थोरै पछि चर्चा फेरि गरौँला। 2003मा बेलायत आउनुभयो र बेलायत आइसकेको पनि 2 दशक नागिसक्यो होइन, 2 दशकभन्दा बढी भइसक्यो।
हजुर हजुर हो, हजुर हजुर,
अहिले यहाँ एकजना व्यवसायी पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ नेपाली होइन। समाजसेवाको पाटो यहाँको हामी फेरि एकछिनमा चर्चा गर्नेछौँ। अहिले बेलायतको यो साउथ वेस्ट जुन न्यू फरेस्ट भन्ने ठाउँमा एउटा टुरिस्ट एरियामा यहाँको अर्मन्ड हाउस होटेल भन्ने सञ्चालनमा छ। मैले सरसर्ती बाहिरबाट हेर्दा पनि यसलाई पनि ठुलै लगानी चाहिन्छ। अहिले जनशक्ति पलायन मात्र होइन, पुँजी पलायन पनि देशको एउटा गम्भीर चासोको विषयवस्तु हो।
एकदम
यहाँले जुन कुरा यहाँ सिर्जना गर्नुभयो, यो नेपालबाट पुँजी ल्याएर गर्नुभयो अर्थात् यहीँ पुँजी निर्माण गरेर गर्नुभएको कार्य हो
होइन, मैले यहीँ नै गरेँ। मैले आफूले मेहनत परिश्रम गरेर आजको 32-33 वर्षको कमाइ यहीँ लगानी गरेँ। बरु मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि नेपाललाई हामीले पनि केही एउटा च्यारिटी बाहेक अथवा आपद विपदमा पर्ने सहयोग बाहेक नेपालमा पनि केही लगानी गर्नुपर्छ भनेर मैले आजभन्दा 12 वर्ष अगाडि अक्सब्रिज कलेज काठमाडौँमा खोलेँ। चाहिँ साथीहरूसँगै हामी 6-7 जना मिलेर त्यसपछि हस्पिटलमा लगानी गऱ्यौँ। हामी त्यो ग्रुप मिलेर नेपालमै गऱ्यौँ, हामीले काठमाडौँमा गऱ्यौँ।
नेपालमै, काठमाडौँमा।
अब हामी विदेश बस्नेले नेपाललाई माया मात्रै होइन कि साँच्चीकै देशलाई केही गर्नुपर्छ भने गर्छौँ, तर त्यहाँको ब्युरोक्रेटिक्सले यस्तो चाहिँ तपाईँको चाहिँ माथि उठ्न दिँदैन कि हामी विदेश बसेको मान्छेको अन टाइम हुन्छ, तपाईँको चाहिँ अफिसमा जाँदाखेरि एकदम चाहिँ सौहार्दपूर्णको चाहिँ वातावरण बनाइन्छ भने त्यहाँ चाहिँ अलिक गाह्रै छ। ब्युरोक्रेटिक्सले चाहिँ अलिकति हामीलाई चाहिँ हजुर
फेरि पेचिलो कुरा गर्नुभयो राजु सर। तपाईँ हामीले यो अनुभवका आधारमा यसो भन्छौँ, तर हामीले यसो कुरा गर्दा गर्दै राजनैतिक नेतृत्व, राजनैतिक दल, सरकारले के भन्छ भने बाहिर बस्ने खालि निराशाको खेती मात्र गर्ने भन्ने आरोप लगाउँछन् नि यस्ता कुरा गर्दाखेरि।
हजुर होइन, उहाँहरूले नबुझेर हो त्यो, हामीले चिन्ता लिएर त्यो भएको। हामी हेर्नुहोस्, हुन त त्यहाँ दुई चारजना राजनीतिक बिहान उठ्ने बित्तिकै मुख छोपेर हाई काट्दै नेपाललाई गाली गर्छौँ भन्छौँ, किन भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन। हामीले यो त ओहो मेरो बालबच्चा, मेरा हाम्रा नेपाली दाजुभाइले यति चासो देखेर यस्तो चिन्ताजनक कुरा गर्नु भनेको हाम्रो लागि चाहिँ ठुलो कुरा हो, यो गहन विचार गर्ने शक्ति नै भएन। उहाँहरूले के सोच्नुभयो भने यो देश हाम्रो हो, राजनीतिकहरूले यो देशमा हामीले जे गरे नि हुन्छ, युवा पुस्ता भनेका भुरा काचा हुन्, यिनीहरूले त विदेश गएर पैसा मात्रै कमाएका त हुन् नि भन्छन्। त्यो बिल्कुल होइन। उहाँले यो बुझ्नु भएन कि युवा शक्ति विदेश गएर के सिके, उनीहरूलाई हामीले नेपाल ल्याएर देशलाई के गर्न सक्छौँ भन्ने कुराको चासो नदेखाएर आज यो स्थिति आइसकेको छ।
जिन्दगीमा मान्छेले धेरै कुरा पढेर पनि जान्छ होइन, देखेर पनि जानेको हुन्छ, न कि मात्र पढेर मात्रै होइन।
हजुर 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 हो नि,
यहाँ त विद्यार्थी एज ए स्टुडेन्ट नै जर्मन जानुभयो, त्यसपछि यता आउनुभयो, परिवार पनि यहाँ ल्याउनु भयो, अहिले आफ्ना बालबच्चाहरू पनि यी बेलायतमै आइसकेपछि पनि यहाँको एउटा एजुकेसन, राम्रो शिक्षा हासिल गरेर राम्रै ठाउँहरूमा व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर
छोटकरीमा भन्दा आजभन्दा 50-60 वर्ष अगाडिको इतिहास हेर्ने हो भने हामी 50-60 वर्ष अगाडि जहाँ थियौँ त्यस्तै अवस्थामा रहेका देशहरू आज पहिलो विश्वमा परिणत भइसकेका छन्। चाहे जापानको कुरा गरौँ, चाहे मलेसिया, हङकङ होइन, चाहे उत्तर दक्षिण कोरियाका कुराकानी गरौँ।
एकदम हजुर।
हाम्रो समस्या के रहेछ? हाम्रो समस्या
हाम्रो मेन समस्या भनेको दीर्घकालीन सोचको कम। हामी आजभन्दा 15 वर्षपछि के गर्ने भन्ने योजनै छैन। हेर्नु, बाटो बनाउँछ 2 वर्षमा भत्किन्छ। उनीहरूलाई थाहा छ कि यो बाटो बनायो भने 25 वर्ष मिनिमम टिकोस् अथवा 50 वर्ष। यहाँ त हेर्नुहोस्, बाटाघाटा उनीहरूले तोकेको समयमा नभत्के नै बनाउँछन्, त्यो भत्काएर बनाउँछन्। पुलहरू 50 वर्ष तोकेपछि उनीहरूले 50 वर्ष 11 महिना भत्काएर नयाँ बनाउँछ। तर हाम्रो के छ भने योजनै छैन त्यसमा। हेर्नुहोस्, सरकारसँग यस्तो गर्छ कि आज बनाएको रोड 6 महिनापछि त्यहाँ झार उम्रिन थाल्छ त्यहीँबाट। त्यस्तो अवस्था छ। विकासको गतिमा चाहिँ हामी जति नेपाली इमान्दारी र सक्षम छौँ, विदेशमा हेर्नुहोस्, म चाहिँ के भन्छु भने आज तपाईँसँग यो सन्देश चाहिँ के भने हामी विदेशी फेरि संसारको जुन कुरा गए चाहिँ हामी नेपाली यति इमान्दारिता छौँ, हामीले आजसम्म कुनै नैतिकता गुमाएका छैनौँ, मेहनती छौँ, दुःख गर्छौँ, हामीले कुनै नराम्रो काम गरेका छैनौँ। तर देशमा चाहिँ त्यही नेपाली हाम्रा बुवा काका दाजु हामीभन्दा माथिका पुराका राजनीतिकहरूले चाहिँ यस्तो बनायो कि नेपाल एउटा चाहिँ गए गुज्रेको देश र राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ इमान्दारिता गुमाइसके। उहाँहरूसँग इमान्दारिता भन्ने छँदै छैन।
अहिले हामी यहाँकै आफ्नै होटलमा बसेर कुराकानी गरिराखेका छौँ। यो एउटा टुरिस्ट एरियामा छ होइन, यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्दछन्।
हजुर
के रहेछ 1992मा 3 दशक अगाडि एउटा झोला बोकेर जर्मन आएको, पढ्न आएको एउटा नेपाली ठिटो, त्यसपछि आजभन्दा 2 दशक अगाडि झोला मात्रै बोकेर बेलायत छिरेको, परिवारलाई पनि झोला मात्रै बोकेर बेलायत ल्याएको एउटा नेपाली ठिटोले त्यो बेला हेर्दा त एउटा एम्पायर जुन खडा गर्नुभएको छ, आफ्नो जुन यहाँ आधार बनाउनु भएको छ, एउटा झोला मात्रै बोकेर आउँदा त यो गर्न सकिने रहेछ भने नेपालमा बसेर खास मान्छेले आर्थिक रूपमा अन्य रूपमा किन फड्को मार्न सक्दैन सोचे जस्तो तरिकाले?
एकदम।
खास के रहेछ यहाँ इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण नभएर रहेछ, अर्थात् लगानीको जुन वित्तीय संस्थाहरूमा समस्या रहेछ, के रहेछ यो व्यापार बिजनेसको हिसाबले हेर्दाखेरि?
पहिलो कुरो तपाईँको नेपाल र यहाँमा फरक भनेको योजनै फरक छ। हेर्नुहोस्, हामीले यहाँ चाहिँ एउटा बिजनेस गर्नलाई सुरु गर्छौँ र आफूले तपाईँले इमान्दारीका साथ मेहनत गर्नु भने मलाई लाग्छ एकदमै 90% सफल भइन्छ यहाँ। तर नेपालमा के छ भने सफल भएको पनि छौँ, नभएको होइन, तर त्यहाँको ब्युरोक्रेटिक्स र त्यहाँको फ्रस्ट्रेसनले कस्तो छ भने देशमा लगानी गर्न डराउने स्थिति छ। एक ब्याङ्कले दिए पनि चर्को ब्याजदर छ। दोस्रो, तपाईँको अफिसमा जाँदाखेरि दिने झन्झट कार्यक्रम अझै पनि मान्छेलाई फ्रस्ट्रेट छ, प्रक्रियागत कुराहरू छ भने बजार एक महिना राम्रो चलिरहेको भोलि के हुन्छ भन्ने कुरो अन्यल छ।
प्रक्रियागत कुराहरू,
नेपालको व्यापार अनिश्चितता छ।
अनिश्चितता छ।
हेर्नुहोस्, सौरामा यति होटल खोलेका छन्, पोखरामा यति होटल खोलेका छन्, नेपालमा यति होटलहरू खोलेका छन्, तर त्यहाँको व्यवसायहरूलाई कुनै प्रोत्साहन गर्ने सरकारले कुनै योजनै छैन।
तपाईँको यो सरस्वती म यहाँ पहिलोपटक आएँ, यहाँसँग पनि मेरो पहिलोपटक भेट हो।
हजुर
सामान्य फोनमा कुराकानी भएर यहाँ हाम्रो कुराकानी भएर म यहाँ आएँ, यहाँको हेरेँ, केही पृष्ठभूमिहरू हेरेँ, मलाई अलिकति चिन्ता पनि लाग्यो।
हजुर
कुन पर्सपेक्टिभबाट भन्दा खुसी त लाग्यो होइन, खुसी त अवश्य पनि भइन्छ, जहाँ गएर नेपालीले जहाँसुकै चाहे स्वदेशमा चाहे विदेशमा जहाँ पनि प्रगति गरून्, अर्को नेपालीलाई पक्कै पनि खुसी त लाग्दछ। यहाँ संयोगवश पूर्वी चितवनको भण्डाराबाट आउनुभयो, नजिकै सौराहा छ, एउटा सौराहामा हुर्केको एउटा ठिटो बेलायतको कुनै एउटा जङ्गलको कुनामा आएर यसरी व्यापार गरेर बसिराख्नु भएको छ, तैपनि खुसी हुनुहुन्छ।
हजुर हो नि,
के लाग्छ यो कुरा कहिलेकाहीँ आफूलाई निहाल्नुहुन्छ होला नि एकान्तमा बस्दाखेरि?
एकदमै। तपाईँले यस्तो कुरा गर्नु, गएको कुरा गर्नुभयो। तपाईँलाई आज म दर्शक मान्छे के भन्छु भने, मभन्दा आजभन्दा 12 वर्ष अगाडि जुन काठमाडौँमा लगानी गरिसकेपछि म सौरामा नै होटल खोल्छु भनेर गएको थिएँ। हेर्नुहोस्, कुरा पनि भयो जग्गा धनीसँग होटल गर्ने भनेर।
हजुर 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 हजुर।
तपाईँ पताउनुहुन्छ नेपालमा सिस्टम के छ भने, मैले किन्न लागेको जग्गा ओके भएको भोलि बैना गर्ने भनेको जग्गा बिचमै बिचौलियाले मभन्दा बढी पैसा दिएर अर्कोले फुत्काइदिन्छ। हेर्नुहोस्, 12 वर्ष अगाडि, 12 हामी बुढाबुढी पनि गयौँ, हामी 2 रात बस्यौँ सौरामा।
कति वर्ष अगाडिको कुरा हो यो?
त्यो दिन मलाई याद छ। हामी एउटा चौधरीसँग जग्गा लिँदैछौँ, 10 कट्ठा जग्गा, तर त्यहाँ चाहिँ सानो एउटा होटल व्यवसाय गर्न मन छ मलाई। सौरा साह्रै अब मनपर्ने टुरिस्ट जग्गा हामीले यहाँ चाहिँ देखेको कारणले त्यहाँ गरौँला भनेको, त्यो कताबाट थाहा भयो त्यो ग्रुपलाई र उहाँहरूले मैले भन्दा बढी पैसा हामी दिन्छौँ भनेर उनीहरूले जग्गा चाहिँ नि अर्कोले किनिदियो। त्यस्तो स्थिति छ त्यो देशमा चाहिँ, भनौँ बिचौलियाले देशलाई चाहिँ इस्टाब्लिसै छैन, त्यो गर्ने सक्ने क्यापेबलै बनाइदिएको छैन।
यहाँसम्म आउनुभयो, अहिले हेर्दा त सरसर्ती हेर्दा सबै कुराहरू राम्रै छ, तर हरेक सफल मान्छेको पछाडि त्यति नै कठिनाइ हुन्छ विगत पनि होइन, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन, विभिन्न पर्सपेक्टिभबाट होइन।
एकदम हो नि, हो नि, हो नि,
यसैमा एउटा कोलिन पवेलको एउटा भनाइ मलाई याद आयो। उनले एकचोटि के भनेका थिए भने, a dream does not become reality through magic, it takes sweat, determination and hard labour.
sure हो नि।
आफ्ना एउटा स्ट्रगल, सङ्घर्षका दिनहरू कस्ता रहे विगतमा?
म
बेलायतको कुरा गरौँ या जर्मनको कुरा गरौँ।
एकदमै मैले योभन्दा अगाडि दुई चारचोटि अरू इन्टरभ्यूमा पनि दिएको छु। संसारमा सफल हुन दुई तिनवटा कुरा भए पुग्छ, इमान्दारिता, आफूमा सक्षम र लगनशीलता। त्यो तिनवटा गर्नुहोस्, तपाईँ एक दिन उद्देश्य लिएर हिँड्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। मलाई हेर्नुहोस्, म भुरा पढाउन 2004-3देखि मैले प्रोसेस चालेँ, 4मा आएँ, कर्नलमा बिजनेस गरेँ। फर्स्ट 2 वर्ष मेरो बिजनेस इस्टाब्लिस हुन मलाई गाह्रो भयो। म पताउनुहुन्छ, मैले त्यो बेलामा पनि लाखौँ पाउन्ड युज गर्दाखेरि म 2 वर्षमा 40,000 घाटा खाएको मान्छे मै हो। मेरो दुई चारजना यो साथी न्युज हेर्नेले पनि थाहा पाउनु होला, म डराइसकेको थिएँ। तर मेरो बुढी, मेरो परिवारले के भने, ड्याडी ठिक छ, केही छैन, हामी छौँ भनेर ब्याक सपोर्ट भयो। फ्यामिली सपोर्ट र आफ्नो मेहनतले गर्दा हामीले त्यो 2 वर्षमा खाएको घाटालाई पनि होइन, हामी अझ पनि अगाडि बढ्न, अझ पनि हामीसँग हिम्मत हार्नु हुन्न भनेर हामीले चाहिँ एउटा चाहिँ अगाडि बढ्यौँ र फेरि सफल भयो।
यो रोबर्ट कियोसाकीको एउटा भनाइ छ नि, the size of your success is measured by your strength of your desire and the size of your dream.
हजुर, yes, हो नि, हो नि, हुँदैन।
सपना देख्न चाहिँ छोड्नु हुँदो रहेछ होइन, जस्तो अप्ठ्यारो अवस्थामा पनि।
सपना पनि छोड्न हुन्न, आफू इमान्दारिता पनि हुनुपर्छ र मेहनत पनि गर्नुपर्छ। त्यो तिनटै सँगसँगै लानुपर्छ। सपना मात्रै देखेर हुन्न, तपाईँ मेहनती गर्नुहुन्न भने सपना देखेर कहाँ पुरा हुन्छ र सर?
हजुर,
अनि तपाईँ लगनशीलता गर्नुहुन्न भने कहाँ हुन्छ सपना देखेर? आफूमा काम गर्ने क्षमता नै हुनुपर्छ। हेर्नुहोस्, म आज यत्रो होटल चल्छु, म हप्तामा 2-3 चोटि अझ पनि यहाँ आउँछु, के छ भाइ बहिनीहरू भन्छु, स्टाफहरू मेरो 20 वर्षदेखि दुईजना किचनमा काम गर्ने दुईजना साथी भाइहरू छन् र मेरो म्यानेजर क्यारन अहिले 22 वर्षदेखि एक होटलमा काम गर्छ।
नेपालीहरू नै हुनुहुन्छ होइन यहाँ काम गर्ने?
मैले उसलाई अहिले छोडेको छैन, मेरो सेफ छ अर्को पनि। र म अझ पनि आवश्यक परेको बेला अझ पनि म यहाँ काम गर्न आउँछु, कस्टमरहरूसँग सर्भिस दिन्छु, बिहान ब्रेकफास्ट खाने मलाई गुड मर्निङ भनेर सबलाई कुरा गर्छु, म सर्भिस गर्छु, रिसेप्सनमा जान्छु, how was your feeling here, त कहाँबाट आइस भनेर सोध्छु।
कहाँ कहाँबाट आउँछन् विशेष गरी मानिसहरू यहाँ बेलायतीहरू?
हाम्रो यो मेन चाहिँ बेलायतीहरू नै हो, 80% बेलायतीहरू नै आउँछन्। कस्तो भने सहरबाट, ठुल्ठुला सहर लन्डन, तपाईँको बर्मिङह्याम, म्यान्चेस्टर, यो केन्टतिरबाट सहरबाट चाहिँ मान्छे एकदम फ्रस्ट्रेट, एकदम बिजी लाइफबाट पिसफुल खोज्ने, अब 2-4 दिन चाहिँ रिल्याक्स गर्न जाउँ।
यो त उयो सौरा जस्तो छ नि होइन,
सौरा अब मेरो होटलको अगाडिपट्टि जङ्गल सफारी छ होइन।
जङ्गल छ।
अब यहाँ पिसफुल लाइफ, यहाँ चाहिँ भनौँ न डियरहरू हेर्ने, एनिमल लभरहरू, डग फ्रेन्डलीहरू,
उयो एकचोटि अहिले त बन्द भयो, राष्ट्रिय निकुञ्जभित्रका होटलहरू थिए नि।
होटलहरू जस्तै हो यो।
हजुर,
अनि उनीहरू पिसफुलको लागि बढी जसो चाहिँ रिटायरमेन्ट मान्छेहरू बढी आउँछन् यहाँ, ओभर 65को यङ सर्कल नै आउँछन्। तर किनभने यो अलिक होटल त्यही साउथ ह्याम्पटन गयो भने 80-90 पाउन्ड बस्न चाहिँ 140 पाउन्ड पर्छ, झन्डै झन्डै डबल।
भन्न मिल्छ यतिको एउटा होटल सञ्चालन कति लगानी चाहिन्छ?
होइन मेरो बेला होइन, अराउन्ड 2 मिलियन, 2.5 मिलियन अहिले मैले लिँदाखेरि चाहिँ अलिक कमै लिएँ, 1.5 जति पऱ्यो मेरो।
2.5 मिलियन,
अनि यहाँ चाहिँ रेनोभेसन गरेँ, तर अहिले 2.5-3 मिलियन घटी राम्रो होटल पाइँदैन हजुर, यतिको यो साइजको होटललाई चाहिँ।
3 मिलियन। त्यसको लागि गभर्मेन्टले कस्तो सपोर्ट गर्छ?
त्यही त तपाईँको प्रोफाइल हेर्छ, तपाईँमा के क्यापेबिलिटी छ भनेर तपाईँले एउटा चाहिँ आफ्नो बायोडाटा बनाउनु, सिभी बनाउनु, म यो होटल लिन सक्न, मसँग 20%, 25%, 30% डिपोजिट म गर्न सक्छु, मेरो ब्याकग्राउन्ड यो यो हो भनेर एउटा चाहिँ एम्पायर कल गर्नुभयो भने ब्याङ्कले तपाईँलाई हेरेर र होटलको बुक किपिङ 5 इयर्सको हेरेर उनीहरूले लगानी गर्छन्। एकदम तपाईँको थोरैमा पनि 30% नत्र 35-40% तपाईँसँग डिपोजिट भयो भने 60% चाहिँ ब्याङ्कले लगानी गर्छ।
कति पर्सेन्ट ब्याज दरमा दिन्छ?
हेरेर छ। अब अहिले त ब्याज हाई छ, अब मैले अहिले 5% छ, मैले लिँदाखेरि चाहिँ त्यतिखेर सस्तो थियो, 2.8मा थियो।
हाई भनेको नेपालमा त
अहिले 14 यतिको व्यापार गर्न 18%,
6-7%मा लिएको लोन 17, 18, 16, 15% बनायो भनेर
18%। त्यही त मैले त्यही त गभर्मेन्टले त्यही गर्न नसकेको भनेको चाहिँ कहिले नै हुँदैन, हुँदैन।
यहाँ त्यस्तो हुन्छ?
अहिले आर्थिक क्रान्ति
तपाईँले एउटा प्रोभिजनमा लिनुभयो, मानौ कि 5%मा लिनुभयो भने बिचमा त्यसलाई अलिअलि बढाउने होइन, 7%को 16% भनेको त त्यो त ज्यादै छलाङ मार्नु पर्यो नि होइन?
हुनुभयो भने कहिले बढ्दैन, हुँदैन, हुँदैन, हो नि, हो एकदम हो नि, हो नि, हुँदैन त्यो। यहाँ फिक्स रेट, तपाईँ दुईवटा चिज छ यहाँ, फिक्स रेट गर्ने र भ्यारिएबल रेट गर्ने भन्ने कुरा हुन्छ।
यस्तो हुँदैन होइन यहाँ?
तपाईँले आफूलाई चित्त बुझ्यो भने म 5 वर्ष यति पैसामा म यो व्यापार यति गर्छु, म 5 वर्ष चाहिँ आनन्दले बस्छु भने तपाईँले फिक्स गर्न पाउनु आनन्द तपाईँलाई त्यो गर्न। मैले पनि योभन्दा अगाडि 5 इयर्स गरेको थिएँ,
प्रक्रिया अहिले यहाँले कुरा गर्नु नि, नेपालमा यो प्रशासनिक प्रक्रियाहरू बहुत झन्झट, यहाँ त्यस्तो छ कि छैन?
एकदम छैन केही। यस्तो तपाईँ भन्नुहोस्, यहाँ त कस्तो welcome गर्छन् बिजनेसम्यानलाई काउन्सिलले, मेयरले, वा welcome to you New Forest भन्छन्।
फास्ट ट्र्याकमा
यहाँले हामीले व्यापार गर्नलाई प्रोत्साहन गर्छ। अझ मैले थाहा पाएको त नयाँ चिज बिजनेस गर्यो भने काउन्सिलबाट पैसा पाउँछ यहाँ त।
टु बी अनेस्ट भनिदिनुहोस् कि नेपालमा हडलहरू हुन्छन् नि, सिन अनसिन हडलहरू, चाहे त्यो पोलिटिकल हडल्सहरू भनौँ, चाहे अन्य अर्गनाइज ग्याङहरू हुन्छ नि होइन, तिनीहरूले दिने हडलहरू।
हजुर हो नि, हजुर हजुर एकदम। मेरो भाइ, मेरो काका छोराले होटल खोलेको छ कलङ्कीमा, साह्रै दुःखको कुरा गर्छ उसले, राति ग्याङ आउँछ, गुन्डा गुर्दी पाल्नुपर्छ।
हजुर, त्यस्तो कुनै पनि सङ्केत यहाँ देखिन्छ?
छैन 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 छैन, अहिलेसम्म केही थाहा मैले आज 8 वर्ष भयो।
त्यस्तो कतै सुन्नु भएको छ यस्तो पनि हुन्छ अरे भनेर? साथीभाइहरू पनि हुन्छन् नि त, यहाँ त्यस्तो कुनै अनसिन पावरले कुनै हडल गर्ने हुन्छ?
हो नि, हो नि, छैन, अँ छैन छैन, थाहै छैन अहिलेसम्म केही थाहा छैन। म 8 वर्ष भयो, मैले अहिलेसम्म एउटा पनि केही चिज भनौँ न दुःख कठिनाइ भोगेको छैन।
छालाको रङले फरक पार्छ कि पार्दैन?
1-2% कतै कतै मान्छेहरू हुन्छन् त्यस्तो, हामीले पनि हामीमा पनि छ त्यो कुरा, अलिकति विदेशी छ भन्छ। तर एउटै कुरा चाहिँ मैले अघि पनि भनिसकेँ, हामी नेपाली भनेर गोराले चिन्यो भने चाहिँ they welcome, they salute to us because we are the Gurkha. हामीले यो देशको लागि 200 वर्ष अगाडिदेखि उनीहरूको देशको लागि हामी फाइट गरेको मान्छे भन्यो भने त तपाईँलाई यति सम्मान छ, उसले सायद नेपाली संस्कारमा हुने त उसले खुट्टामा ढोक्छ। मलाई त्यति माया गर्छ यहाँ। मैले कोरोनामा पनि भोगेको छु। हेर्नुहोस्, म किन म चाहिँ सफल भएँ भने हामी गोर्खाको नाति नातिना छोराछोरी भएको कारणले। मेरो बाबा पनि आर्मी, तर गोर्खा नभए पनि हामी नेपालबाट आएको गोर्खा भनेर मलाई कोरोनामा यति सपोर्ट भयो नि, म आज यो ठाउँमा आउनु नै हामी नेपाली भएको कारणले हो।
अब यसलाई अन्य रूपमा त नलिदिनु होला जो जसले अहिले यो हेरिराख्नु भएको छ। अहिले कता कति फ्याट्टफुट्ट मैले सुन्ने गर्छु, विदेशमा आइसकेपछि पनि हामी जहाँ बस्छौँ त्यहाँ हाम्रो नेपाली कम्युनिटी हुन्छ, एउटा इन्भेस्टरको हिसाबले पनि यहाँहरूको एउटा नेपाली एउटा सर्कल होला होइन, एउटा ग्रुप पक्कै पनि छ। नेपालीले नेपालीलाई गर्ने व्यवहार सहयोग चाहिँ कस्तो पाउनुहुन्छ यहाँ? अलि माया कोही कोहीले भन्छन् हात तान्ने भन्दा खुट्टा तान्ने पनि हुन्छन्।
अब त्यसमा चाहिँ के छ भने अलिकति सुन्नमा आउँछ, I feel very sad र मलाई दुःख पनि लाग्छ।
हजुर,
नेपालीहरूले नेपालीलाई अलिकति ठग्न थाले, गोरालाई सक्दैन नेपालीलाई ठग्न थाले भन्ने सुन्छु। अब जागिर लगाइदिन्छु भनेर पैसा लिने, काममा लगाएर अलिक कम पैसा दिने, त्यो सुनेको छु। तर अब त्यो व्यक्तिगत उनीहरूको आचरणमा फरक पर्छ र भगवान्ले हेरिराख्नु होला, त्यस्ता व्यक्तिलाई कहिले पनि सफल हुन दिँदैनन्।
म पनि करिब 2.5 वर्ष बेलायतमा भयो आएको पुग्न, सरी 2.5 वर्ष भयो। यस्ता कुरा मैले पनि सुन्दै आएको थिएँ।
हजुर।
कतिपय अवस्थामा नेपालीहरू हात तान्ने भन्दा खुट्टा तान्ने पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
हो नि।
यो त राम्रो होइन नि,
एकदमै एकदमै। अब समाजमा बसिसकेपछि एक दुईजना मान्छे त्यस्तै निस्किँदो रहेछ।
व्यक्तिगत स्वभावका कुरा पनि होलान्।
अब व्यक्तिगत स्वभाव कुरा, उनीहरूको आचरण कुरा उहाँले सिक्न, उहाँहरूलाई ज्ञानको कमीले, आध्यात्मिकको कमीले, जीवन के हो भन्नेको त्यो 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 मानसिकताको कमीले यो भएको। आखिर एक दिन त मरेर जान्छौँ नि। म पनि परेको छु। अहिले तपाईँले इन्टरभ्यू लिँदा मलाई दुःख लाग्छ, म पनि परेको छु। मेरो साथीभाइले मेरो बिजनेसमा आँखा लगाएको पनि हो, लगाए पनि। तर म त के भन्छु भने मेरो बाबाले र म 12 वर्षभन्दा बितेको मेरो मम्मीले के भन्नुहुन्छ, बाबु सहयोग गर्नु, त्यस्ता व्यक्ति देखिस् भने त्यसलाई छोडिदिनु भनेर मैले अहिले छोडिदिएको छु। मेरो बिजनेस पनि खाइदिए एक दुईजनाले, चिप्लो घसे, मिठो कुरा गरे र चिप्लाइदिए, त्यो छ। तर एक दिन म यो पनि भन्छु, मेरो अनुभव, मैले सुनेका, मेरो बाबा मम्मीले भनेका सन्देशबाट के थाहा छ भने अरूलाई ठग्नु जति महापाप र अरूको चाहिँ दुःख दिएर गर्नु जति महापाप केही होइन। म आज सफल हुन त भोलि म के होला थाहा छैन, तर म पारिवारिक हिसाबले सफल छु। मेरो बालबच्चा मैले ठाउँमा पढाएको छु, म व्यवसाय गरेर बसेको छु।
बालबच्चाहरू के के गर्छन्,
मेरो त्यही त, मेरो 3टा छोरी, एउटा मेरो बाबु छ।
कति छन् छोराछोरीहरू, बच्चा बच्ची?
मेरो ठुलो छोरीले सानै उमेरमा मास्टर डिग्री गरेर सरी युनिभर्सिटी टप गरेर त्यहाँबाट पिएचडी गरिन्।
हजुर,
आजभन्दा 8-9 वर्ष भयो। मेरो अहिले ठुलो छोरी अहिले क्याम्ब्रिजमा केमिस्ट्री डिपार्टमेन्ट कन्सल्टेन्ट छ। मेरो माइली छोरी क्याम्ब्रिज युनिभर्सिटीमा पिएचडी डक्टर हो ऊ।
क्याम्ब्रिज युनिभर्सिटीमा।
मेरो माइली छोरी बाउ क्यान्सर रिसर्च गिलफोर्ड हेड अफिसमा एउटा डिप्युटी म्यानेजर छ। मेरो कान्छी छोरी नर्सिङ गरेको यहीँ लिमिङटन न्यू फरेस्टमा नर्सिङ पेसामा आबद्ध छ। मेरो बाबु आज जुनियर डक्टर छ, अब जिपी हुँदैछ, यहीँ साउथ ह्याम्पटन र बर्नमाउथ हस्पिटलमा काम गर्छ। अहिले भर्खर मेरो बाबुको विवाह भयो एक महिना अगाडि। मेरो बुहारी नानी पनि जिपीको लास्ट इयर ट्रेनिङ गरिरहेछन्। I'm very happy, किनभने सम्पत्ति मैले अघि नै भने, हामी आर्थिक क्रान्तिको लागि मेरो बेलामा आजभन्दा 30 वर्ष अगाडि हामी छिले ठुलो सपना देखेर आएका होइनौँ। हामीले देशमा परिस्थितिले देखासेखीले हाम्रो पालामा चाहिँ आर्थिक क्रान्ति नै गर्नुपर्छ, अब देशमा केही नहोला कि भन्ने डरले आयौँ भने म चाहिँ अहिले के भन्छु भने साथीभाइहरूलाई तपाईँ इमान्दारिता हुनु, सक्षम हुनु, तपाईँ फ्यामिलीसँग खुसी हुनु नै ठुलो उपलब्धि हो।
मैले यो कुरा यहाँलाई किन पनि सोधेको भने हामी नेपालीहरू विशेष गरी मध्यमवर्गीय, निम्न मध्यमवर्गीय मान्छेहरू जो एउटा एउटा कारण र बाध्यतावश विदेश आउँछौँ, हामी पहिलो पुस्ताले जो यहाँ आयौँ उनले त एकदम धेरै स्ट्रगल गरेका हुन्छौँ, किनभने स्ट्रगल नगरी त यहाँ सेट हुन सकिँदैन।
हजुर हजुर हो नि।
तर हामीले आफू सँगसँगै दोस्रो पुस्तालाई, आफ्ना छोरा नातिलाई पनि त्यो एउटा मेहनत र परिश्रमको बाटो देखाउन नसक्दा, होइन, एउटा निश्चित फर्ममा राख्न नसक्दा दोस्रो त्यस्तो पुस्ता अलि कतै डिरेल भएको जस्तो पनि देख्छु मैले कतै कतै, होइन।
तर यस्तो छ, अब तपाईँले आफूले दिने शिक्षा हो, गाइडनेसमा भर पर्छ।
त्यसको लागि अभिभावक केमा सचेत हुनुपर्ने रहेछ?
मेन त उनीहरूलाई बाबु एउटा आफू इमान्दारिता नबिगाएर मेहनत गर्न सिक भन्नुपर्छ। आफूले बच्चाहरूलाई दुईवटा कुरा छ, एउटा आफूले जे पढे त्यो विषयमा उनीहरूलाई हिँड्न दिन सिक्नुपर्छ। जस्तै मैले रेस्टुरेन्ट व्यवसाय गरेँ कर्नलमा झन्डै नै 12-14 वर्ष, र मैले थाहा पाएँ यो मेरो पेसा बालबच्चाको लागि होइन भनेर मैले अलिक टाढा पनि भएर म न्यू फरेस्ट आएँ, होटल व्यवसाय गरेँ। मेरो बच्चा बच्चीले आवश्यक परेको बेलामा अब कति कुराहरू हामी विदेश बसेर पनि अर्काको देशको कानुन जान्दैनौँ, ठुल्ठुलो इमेलहरू कुनै गाह्रो पऱ्यो, केही इङ्ग्लिस शब्दहरू बुझ्न गाह्रो भने बच्चा बच्चीले आएर हेल्प गर्छ। तर पनि मैले उनीहरूलाई आबद्ध गराउँदिनँ यहाँ, किनभने उनीहरूले आफूले जे पढ्यो त्यो पेसामा उनीहरू अगाडि बढ भन्छु म। र हामीले दिने भनेको सबभन्दा ठुलो कुरो शिक्षा हो, त्यसपछि इमान्दारिता हो, र तिनीहरूलाई आफ्नो चाहिँ बाटोमा सक्षम भएर हिँड भनेर शिक्षा दिने र तिमी सक्छौ भने नेपाल देशलाई नबिर्स, हरेक कुराले आपत परेको बेला मात्रै होइन कि देशलाई केही तिमीहरूले जाने बुझेको कुरा दियो भन्छौ। जस्तै मेरो छोरीले भूकम्पको पालामा ठुलो चाहिँ राहत सङ्कलन गरेर युनिभर्सिटीबाट तपाईँको सिन्धुपाल्चोकमा सहयोग गरी। मेरो कान्छीहरूले 3 हप्ता एउटा गोरिनी डक्टरलाई नर्सलाई लिएर गएर पोखराको चिल्ड्रेन हस्पिटल काम गरी। मेरो बाबुले 4 वर्ष अगाडि 5जना डक्टर लिएर गएर डेन्ट शिविर गर्यो चितवनमा, पूर्वी चितवनमा, र चाहिँ उसले चाहिँ 150 जनाको दाँत आँखाको चाहिँ भोलिन्टियर काम गर्यो। यस्तो कुराहरू सिकाएर देशलाई माया गर्ने वातावरण आफूले दिनुपर्छ।
अब्राहम लिङ्कनले एकचोटि भनेका थिए, if I had 9 hours to chop a tree, I would spend first 6 hour sharpening the axe.
हजुर हजुर, हो नि, हो नि, हजुर हो,
होइन? भनेपछि हामीले वातावरण चाहिँ बनाइदिनु पर्यो, होइन?
एकदम स्योर। त्यो हाम्रो कर्तव्य हो, हामीले दिनु भने शिक्षा। हेर्नुहोस्, उहाँहरू आफै क्यापेबल भइसके। अब त अब बच्चाबाट हामी एउटै कुरो, अब फेरि राजनीति जस्तो कुरा गरौँ। अब मैले मेरो तालले मैले बच्चालाई चाहिँ हिँड्न सिकाएँ भने you not success father. You have, हामी बच्चा हुँदाखेरि उनीहरूलाई सिकायौँ, शिक्षा दियौँ, राम्रो ज्ञान दियौँ। अब बच्चाले सिकेको ज्ञान हामीले लियौँ, दुईटालाई कम्पोजिसन गरेर हामी लाइफ चलाउने हो। अहिले नेपालमा त्यही भएको। हेर्नुहोस् त, म विदेश हिँडेको आज 33-34 वर्ष भयो, त्यही राजनीतिज्ञहरू थिए, ती जो सानाबाट कति कुरा सिकेर आएका आजका 30-35 वर्षका भाइ बहिनीहरूले जुन किसिमको शिक्षा लिएका छन् नि, त्यो माथिका राजनीतिकहरूले बुझेनन्, नबुझेर आज कन्फ्लिक्ट भयो र उनीहरूले सुन्नै चाहेनन्।
हजुर।
युवा पुस्तालाई सुनेको भए आज यो देश हाम्रो नेपाल यस्तो हुने थिएन। हाम्रो देश त स्वच्छ छ, सफा छ, सुन्दर हिमाल छ, बुद्ध जन्मेको छ, पशुपतिनाथ छ। यदि त्यो देशमा राम्रा सच्चा युवाहरूलाई चाहिँ तपाईँको चाहिँ कुरा सुनिएको भए राजनीतिकले आज हाम्रो देश पनि दक्षिण कोरिया हुन्थ्यो, जापान हुन्थ्यो। बनाउने त हेर्नुहोस् त, दुबईको एउटा चाहिँ मरुभूमि त त्यस्तो विशाल सहर बन्छ भने हाम्रो नेपाल त हेर्नुहोस् त कस्तो माटो छ, कति सुन्दर छ, कति स्वच्छ छ, कस्तो देश बन्थ्यो। हामीले यसै स्विजरल्यान्ड भनेको छैन। म त 5 चोटि गएँ स्विजरल्यान्ड, हेर्नुहोस् त, म रुन्छु स्विजरल्यान्ड घुम्न जाँदा। मेरो नेपालबाट साथीहरू आउनुहुन्छ अथवा अमेरिकाबाट कोही साथीहरू आउनुभयो स्विजरल्यान्ड जानुहुन्छ, म जान्छु, म रुन्छु भित्रभित्र।
हाम्रो पूर्वीय चेतले पनि भन्दछ कि मानव सेवा नै धर्म हो, अर्थात् मानव सेवा भन्दा ठुलो धर्म केही पनि छैन। यो हामीलाई पूर्वीय दर्शनले र पूर्वीय चेतले सदियौंदेखि सिकाउँदै आइराखेको कुरा हो। यसै सन्दर्भमा मलाई केल्भिन क्रुजको एउटा भनाइ पनि याद आयो कि human life is making an impact, not making an income. मानवले आफ्नो एउटा पहिचान पनि बनाउनु पर्दछ। 2049 सालमा पूर्वी चितवनको राप्ती नदीमा आएको बाढीका कारण भत्किएको आफ्नो गाउँ र आफैले पढेको प्रावि स्कुलको जग र शिलान्यास गरेर सुरु भएको राजु आचार्यको समाजसेवा र मानव सेवा पनि त्यति नै उल्लेखनीय छ। राजु सर,
Thank you. हजुर,
यहाँको यो मानव सेवा भनौँ समाज सेवाको पाटो कसरी सुरु भयो?
त्यही त, म सानै थिएँ, म 12 वर्षको उमेर हुँदा मेरो आमा भरतपुर हस्पिटलमा बित्नुभयो, दमको रोगी हुनुहुन्थ्यो। त्यो दिन मेरो दाजुको एसएससी, दिनभरि सबैजना आउने, बेलुका आफ्नो कामले सबै आफ्नो घर जानुहुन्थ्यो र म त्यो दिन साँझमा मेरो आमा दिनभरि बोलिरहनु भएको थियो, तर बेलुका चाहिँ अकस्मात च्याप्यो र म एक्लै, मेरो आमा मेरो काखमा बित्नुभयो। र म आमासँग 10-12 दिन हस्पिटल बस्दाखेरि के थाहा पाउँथेँ भने बाबु दुःखी गरिबलाई हेल्प गर्नुहुन्छ, खोइ कहाँबाट आयो आमाको त्यो चेतना मलाई थाहा छैन, तर मलाई त्यो भन्नुभएको मेरो गुज्रे थियो। र म 20 वर्ष 21 वर्ष उमेरमा म जब जर्मन आएँ, म एउटा चाहिँ क्यापेबल अलिकति केही गर्न सक्ने भएपछि मैले नेपाल गएर यसो हेरेँ, तपाईँको एउटा स्कुल म जहाँ पढेको थिएँ त्यो चाहिँ बाढीले लगेको रहेछ।
2049 साल
हजुर, लगेपछि अनि त्यहाँ चाहिँ खासै त्यो स्कुलमा बच्चाहरू भनौँ न एउटा टेबल कुर्सी बिनाको पढिराखेको देखेको रहेछु। त्यो स्कुल त्यतिकै रहेछ, सरकारले जग्गा चाहिँ दिएको रहेछ माथि डाँडामा, अनि ठिक छ म गर्छु भनेर मैले त्यो स्कुल शिलान्यास गरेँ। मेरो आमा नन्दमाया आचार्य स्मृति, दिननाथ आचार्य स्मृतिमा, त्यतिखेर त मेरो बुवा हुनुहुन्थ्यो, नन्दमायाको स्मृतिको नाममा मैले शिलान्यास गरेँ। र बाँकी त्यहाँका समाजसेवीहरूले पनि त्यसलाई ढलान गर्नुभयो, अरूहरूले थप्दै गयो। आज 7-8 कक्षासम्म ठुलो स्कुल छ। म वर्षौनी जान्छु त्यो स्कुल, भेट्छु बालबच्चालाई, हेड सरलाई भेट्छु। त्यताबाट सुरु भएको च्यारिटी पछि मैले भण्डारामा हेल्थ पोस्टमा सानो सहयोग गरेँ, त्यसपछि एम्बुलेन्स पठाएँ त्यहीँ भण्डारा डोडुवामा। आफ्नो म के भन्छु भने आफूले आफू एउटा ठाउँमा पुगेपछि हामीले मानवीय भएर मानवलाई गर्ने भनेकै समाजसेवा हो। म यस्तै खुसी छु कि यो होटेल लिएपछि मैले मानव सेवा आश्रम रामजी अधिकारीलाई दुई दुईचोटि निमन्त्रणा गर्न पाएँ मेरै होटेलको स्पोन्सरले, अनि ढिङ छोल्पालाई बोलाउन पाएँ। अस्ति भर्खर 4 महिना अगाडि एउटा च्यारिटी बच्चाहरू पढाउनु हुने हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्ने माताजीलाई पनि मैले बोलाउन पाएँ, हाम्रो राधिका दासीलाई पनि बोलाउन पाएँ। भनेपछि यो ब्लेसिङ फ्रम गड र ह्युमन माथिबाट हेरिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ व्यक्तिगत रूपमा पनि गरिराख्नु भएको छ। अहिले यहाँ एउटा संस्थागत रूपमा आबद्ध भएको भनेको चितवन एड ट्रस्ट क्याट युके को वर्तमान अध्यक्ष हुनुहुन्छ, मानव सेवा समाजको उपाध्यक्ष हुनुहुन्छ र यहाँ जुन एकपटक हाम्रो रविन्द्र मिश्रजीहरूले सुरु गरेको हेल्प नेपाल नेटवर्कमा पनि यहाँ आबद्ध हुनुहुन्छ।
हजुर, एट क्याट, हजुर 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 हो नि, हजुर हजुर, हेल्प नेपाल नेटवर्क हो नि। एकदमै हामीले ठुलो पहिलोचोटि बेलायतमा त्यति ठुलो रकम 1 करोड रुपियाँ एकै दिनमा उठाएको रेकर्ड ब्रेक हो।
हजुर,
सूर्य गुरुङ
यहाँनिर अहिले सन्दर्भ लिएर मैले जोडिहालेँ। रविन्द्रजीलाई पनि जब उहाँ राजनीतिमा जानुभयो त्यसपछि आरोप मैले टिका टिप्पणी म नेपालमै हुँदाखेरि सुनेको थिएँ कि यो हेल्प नेपाल नेटवर्कको पैसा उहाँले अलिकति हिनामिना गरेको, तर उहाँले एकपटक भन्नुभएको थियो कि यदि मैले एक पैसा पनि कतै हिनामिना गरेको रहेछु भने मेरो वृद्ध आमाको रगत खाए बराबर पाप लागोस् भनेर भन्नुभएको थियो।
होइन होइन होइन, मेरो आमाको रगत एकदमै मैले व्यक्तिगत रूपमा चिनेको व्यक्ति हो। अब यो राजनीतिक कुरा व्यक्तिगत गर्दा एकदम गाह्रो हुन्छ मलाई पनि। मैले देखेको सरस्वती रूपमा उहाँ देश बनाउन गएको मान्छे, देशलाई केही गर्न सक्ने क्यापेबल भएको मान्छे, उहाँको आफ्नो विचारले राजनीतिमा अलिकति उहाँले चेन्ज गर्नुभयो आफ्नो वैचारिक विचारहरू, मार्ग परिवर्तन भयो।
मार्ग परिवर्तन भन्नुभएको छ उहाँले आफैले पनि।
उहाँले चाहिँ साझा सवालमा थियो, म उहाँको अफिस पनि हेड अफिस पनि पुगेको छु र विवेकशील पछि राप्रपामा जानुभयो। त्यसपछि नै मैले उहाँसँग कफी यसरी खाएँ भैँसीपाटीमा बसेर। उहाँको विचार, उहाँको सोच देशलाई चाहिने मान्छे हो। तर दुर्भाग्यवश उहाँले दुईचोटि चुनाव लड्दा पनि सानो मतान्तरले, झिनो मतान्तरले हार्नुभएको छ।
झिनो मतान्तरले
म त भन्छु, मलाई फेरि राजु आचार्यले रविन्द्र मिश्रको पार्टीलाई सपोर्ट गर्यो अथवा राजावादी भयो अथवा यस्तो नभन्नुहोस्। म त एउटा प्रगतिशील विचार, हामी गरिब दुखीलाई हेल्प गर्ने मान्छे। म राजनीतिमा मैले 20औं वर्षको भोट नहालेको, म कसैलाई समर्थन गरौँला तर मैले गरेको छु। तर रविन्द्र मिश्र भनेको देशलाई चाहिने गहना हो, त्यो चाहिँ मलाई थाहा छ। तर उहाँले अब देशले कसरी बुझ्छ त्यो मलाई थाहा
भनेपछि उहाँमाथि लागेको आरोप पनि मिथ्या आरोप हो।
होइन। एकदमै एकदमै त्यो त हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
अब तर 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 उहाँमाथिको त्यो आरोप अलिकति अलि चासोका साथ हेरिनु पनि के हो भने मान्छेहरूले यस्तै च्यारिटीका नाममा यस्तै पैसाहरू कलेक्सन गर्ने, डोनेसन बटुल्ने अनि त्यहाँबाट चाहिँ अलि आर्थिक हिनामिना गरेका विभिन्न घटनाहरू सुनिन्छ नि हामीले समाजमा, त्यो प्रवृत्ति पनि त बलियो छ नि त, त्यस कारणले पनि होला।
किनभने उहाँ हुने खाने मान्छे एकदम एकदम होइन। म चाहिँ फेरि यसमा चाहिँ दुई चारजना मैले जहाँ जहाँ च्यारिटी गरेको छु, म अरूको चाहिँ भित्री रूपमा गएर हेर्दाखेरि मलाई अझ छिटो बुझाएको छैन। तर रविन्द्र मिश्रजीले चाहिँ एउटा क्यापेबल मान्छे, उहाँ चाहिँ बिबिसीमा यत्रो वर्ष काम गर्नुभयो, उहाँ आफै चाहिँ यत्रो 8-10 लाख जागिर खाएको मान्छे, उहाँ पैतृक सम्पत्तिले पनि आर्थिक क्रान्तिमा उहाँले चाहिँ छर्ल्याङ मारिसकेको मान्छेले एउटा च्यारिटीको पैसा खाएर बाँच्नु पनि आवश्यक छैन, छैन।
छैन।
यो त ग्यारेन्टी हो मैले बुझेको अनुसार।
हजुर,
भोलि उहाँले कुनै गल्ती गरेको भए मैले नबुझेर भने होला, तर मैले देखेको चाहिँ उहाँसँगको व्यक्तिगत हिसाबले उहाँले कसैको पैसा अथवा हेल्प नेपालको पैसा खानुपर्ने आवश्यक छैन।
यो मानव सेवा समाजले कसरी काम गर्छ? तपाईँहरूले यहाँ बेलायतमा बसेर मानव सेवा आश्रमले कसरी काम गर्नुहुन्छ?
मानव सेवा आश्रमले होइन होइन, यस्तो छ। अब मैले रामजी अधिकारीसँग चिनेँ, उहाँले एक मुठी चामल उठाएर जसरी वृद्धाश्रम बुढाबुढीलाई पाल्नुभयो, मैले अहिले हेटौँडामा एउटा बुवाआमालाई नै पालेको छु, चितवनको मानव सेवामा एउटा रुम बनाइदिएको छु। किनभने अब उहाँले गरेको चाहिँ काममा हामीले विदेश बसेर पनि सानो सहयोग गर्नाले ओहो मेरो ब्याग पछाडि पनि केही आफन्तहरू छन्, मानव सेवाप्रति चाहिँ धर्मावलम्बीहरू छन्, सेवाको भावना राख्ने मान्छे छन् भनेर म लागेको हुँ त्यसमा चाहिँ।
एउटा गीत छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन, होइन?
हजुर, हो नि, हो नि, हो नि, हजुर,
अब यसरी धन र मन दुवै भएका मान्छेहरू भेट्नु पनि गाह्रै हुन्छ यो समयमा।
होइन, एकदम गाह्रो छ। मान्छे धन भएर मन हुनुपर्छ। हेर्नु एकदम तपाईँलाई एउटा कुरो भनौँ, आज यो मारा मनै चाहिन्छ, धन भएर हुन्न।
फेरि नियत सफा पनि हुनु पर्यो नि त।
धन हुने मान्छे कयौँ छन्। म भन्छु, मैले डौडाको एम्बुलेन्स पठाउने बेलामा म 40,000 पाउन्ड लोनमा दिएँ।
हजुर।
हेर्नुहोस्, होइन यस्तो कार्यक्रम अगाडि बढ्नुपर्छ, सबभन्दा बढी च्यारिटी गर्ने नि मै हो त्यो बेलामा। त्यो
तर यता बेलायततिर मैले यता आइसकेपछि बेलायतमा नि यो च्यारिटी भन्ने कुरो मान्छेले धेरै डोनेट गर्दो रहेछ होइन, तर नाम दिएर हल्ला गरेर भन्दा कति बेला त नामै खुलाउन नचाहँदो रहेछ नि यहाँ त मान्छेहरूले, मिलियन अफ डलर पाउन्ड दिएर पनि है।
हजुर हजुर हो नि, हो। मैले कति ठाउँ भनेकै छैन। अब
किन यिनीहरूको
मैले तपाईँलाई अहिले ठुल्ठुलो कुरा भने मैले भित्री रूपमा कति गरेको छु म आफू खोल्न चाहन्न।
किन यस्तो हुँदो रहेछ यहाँ चाहिँ?
यस्तो छ, अब त्यो आत्मसन्तुष्टिको लागि गर्ने हो नि त। परोपकार काममा एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्छ, यो त आत्मसन्तुष्टि हो नि त। मैले गरेको कर्म सबैले थाहा पाउनुपर्छ भन्ने छैन नि।
एउटा भनाइ छ नि त, we have human have two hands, one is to give and one is to take.
हजुर हजुर, ठिक हो नि, हुनुपर्छ हो नि, हजुर हो हो।
दिने र लिने दुइटै हुनु पर्यो नि त, ब्यालेन्स हुनु पर्यो होइन,
त्यस कारणले सबै ठाउँमा आफूले गरेको कर्म, धर्म, संस्कृति र मानव सेवा सबैले थाहा पाउनुपर्छ भन्ने छैन। मैले तपाईँलाई ठुल्ठुलो कार्यक्रमको लागि मात्रै यसरी अब मान्छेलाई प्रोत्साहन होस् अथवा यो कुराबाट इन्सपिरेसन होस् भनेर भनेको मैले भित्री रूपमा भन्नु भने त तपाईँले हाम्रो भारतीजीलाई सोध्नु होला बिबिसीमा, मैले एउटा बच्चा नानी जो चाहिँ गोली खाएर बाउ मरेका मान्छे बच्चालाई पढाएको छु, ओढारमा बसेको चेपाङको घर बनाएको छु, कसैलाई थाहा छैन, कति कति गरेको छु मैले कहीँ भन्दै भन्दिनँ।
एउटा इन्सपिरेसनको लागि हो नि त हामीले गरेको कुराकानी त।
किनभने त्यो भनेर आनन्दभन्दा नभनिकन आफूले गरेको दान एकदम आनन्द लाग्छ।
देशमा अहिले पुँजी पलायन र जनशक्ति पलायन जति चिन्ताको विषयवस्तु हो, विदेशमा आइसकेका र यही स्थायी रूपमा बसोबास गर्न पाउने र सक्ने अवस्थामा पुगेका नेपालीको मनमा पनि एउटा चिन्ताको विषय छ कि देशको अवस्था कहिले सुधारिएला र स्वदेश कहिले फिर्ती हुन पाउला। थाहा छैन उनीहरूको यो चाहना कहिले पुरा हुने हो या नहुने हो। तर देशमा अहिले जुन पछिल्लो समय जुन एउटा निराशा र जुन एउटा फ्रस्ट्रेसन थियो, एउटा जुन जनआकाङ्क्षा थियो, त्यसको पछिल्लो प्रस्फुटन सेप्टेम्बर 8 र 9 मा भएको जेनजी मुभमेन्टले गर्यो। भला त्यसका सकारात्मक नकारात्मक पाटाहरूको व्याख्या, विश्लेषण र बहस फरक फरक किसिमले भइराखेका छन् र गर्न पनि सकिन्छ। र अहिले सबैभन्दा र सबैको चासोको विषयवस्तु के हो भने जेनजी मुभमेन्टले विदेशमा रहेका नेपालीहरूको चिन्ता र चासोमा केही फरक पारेको छ कि छैन? राजु सर, यो जेनजी मुभमेन्ट भयो होइन, त्यसले हामी विदेशमा प्रवासमा रहेका नेपालीहरूमा जुन चासो र चिन्ता थियो नि, त्यो चासो र चिन्तालाई झनै थपिदियो या त्यसले एउटा सुदूर भविष्यको एउटा नयाँ ढोका खोल्यो या के गर्यो जस्तो लाग्छ यहाँलाई पर्सनल विचारमा?
हजुर। यो दोधारमा छु म चाहिँ, मैले मेरो व्यक्तिगत दोधारमा छु, सायद सबैमा त्यो होला। किनभने अब देशको एउटै राजनीतिकले यस्तो हाबी गरेर एकतन्त्रीय हिसाबले जुन किसिमले गर्नुपर्ने विकास नगरिकन आज फ्रस्ट्रेट युवाहरू बाहिर जानुपर्ने बनाइयो र भएको युवाहरूलाई पनि फ्रस्ट्रेट बनाएको कारणले आज जेनजी उत्पादन भएको। एक हिसाबले समथिङ गुड, तर अब त्यो बाटो सही ठाउँमा जान्छ जाँदैन अन्यलमा छ। हेर्नु न, देश साँच्ची भन्यो भने अहिले अन्यलमा छ। गर्नुपर्ने सही कार्य जेनजीले गरेको हो, तर किनभने किन गरेको भनेर फेरि म भन्छु भने त्यो फ्रस्ट्रेसनले हो। हेर्नु, त्यत्र बालबच्चा मरे, त्यत्रो चाहिँ 70-80 जना मान्छे मरे, 90 जना मान्छे मरे, तिनको भावना बुझेर यी पुराना राजनीतिकहरूले अब हामी गलतमा रहेछौँ, यो देश परिवर्तन चाहेको रहेछ भनेर उहाँले चटक्क छोडिदिएर, छोड्ने भनेको उहाँले एक किसिमको यो गर भनेर हामीलाई के भन्छ एउटा शिक्षा चाहिँ दिनुपर्छ, चटक्क नछोडे, तर राजनीति उहाँले गर्नु भएन। त्यो जेनजीले चाहेको त्यो थियो,
मैले पनि अहिले देखिएको चिन्ताको विषय के हो भने जेनजीहरूले अर्थात् जुन नयाँ जेनेरेसनले एउटा त्यसको भौतिक क्षति जुन भयो, मानवीय क्षति भयो, त्यो फरक पाटो छ, त्यो दुःख कुरा हो, त्यो हुनुहुने थिएन होइन।
थिएन।
तर जुन एउटा जुन दशकौँदेखि जकडिएको भ्रष्टाचार, जुन एउटा चाहिँ स्वेच्छाचारिता, जुन एउटा किसिमको दिशाहीनता देशले लिँदै थियो, त्यसको जग चाहिँ हल्लायो।
हल्ला
एकातर्फ जेनजीहरू नै अब के हो भन्ने अन्यलमा परे, अगाडिको त बाटो नै रहेनछ होइन।
परे परे हो नि, हो नि,
र अर्को यी राजनीतिक दलहरू सुध्रिएर यिनीहरूको पुनर्संरचना गरेर यिनीहरूले सही बाटो लेलान् भन्दा अब यिनीहरू पनि फेरि पुरानै मार्गमा फर्किने कसरत गरिराखेका छन्।
एकदमै एकदमै घाटा।
यसले त घाटै घाटा गरे जस्तो लाग्यो मलाई।
होइन, उहाँले बुझ्नुपर्ने क्या, ओहो मेरो बालबच्चा हो मरेको, मेरो बालबच्चाहरू आएको हो भन्नु बुझ्नुपर्छ राजनीतिकहरूले। यो जेनजी भनेको मेरै सन्तान हुनु बुझ्नुपर्ने थियो।
हजुर,
मेरो सन्तानले यस्तो चाहेपछि म सन्तानको विपरीतमा जानु भएन नि, बरु उनीहरूलाई कसरी शिक्षा दिने, बाबु यो गर यो नगर भनेर शिक्षा दिनुपर्ने ठाउँमा उहाँहरू होइन यी खराब भनेर हिँड्नु नि गलत छ, एकदमै गलत छ।
गलत छ।
भ्रष्टाचारले आज यो देश यहाँ पुगेको, मेन भ्रष्टाचारले गर्दा यो स्थिति उत्पादन भएको। तर तपाईँको भ्रष्टाचार नगरेको भए आज देश यति पछाडि नै थिएन। एकतन्त्रीय भ्रष्टाचार गरे, गर्नुपर्ने 5% काम गरेनन्, त्यो त धक्कलिएर गरेको विकास हो नि। बाटो त अब धक्कलिएर विकास भयो, एनजिओ आइएनजिओले पैसा दिए, धक्कलिएर हस्पिटल खोले, के गरे, त्यो आफै धक्कलिएर भएको विकास हो। तर हुनुपर्ने एउटा रोजीरोटी हेर्नुहोस् त, अहिले पनि जानुहोस् त मनाङ मुस्ताङमा, अहिले पनि जानुहोस् चेपाङ बस्तीमा, अहिले पनि जानुहोस् थारू बस्तीमा, अहिले पनि सिटामोल नखाएर मर्ने मान्छे कति छन्, कोही बुझेको कुरा
भनेपछि हाम्रो कुरा के हो भने पछिल्लो समय विशेष गरी 62-63 मा हामीले राजनीतिक रूपमा जुन छलाङ मार्यौँ, जुन क्रान्ति गऱ्यौँ भनेर भन्यौँ नि, त्यस्तै क्रान्ति आर्थिक क्रान्ति चाहिँ हुन सकेन।
मारे हजुर सकेन, एकदमै सकेन। र अनि भ्रष्टाचार अति भयो, अति नै भयो। एउटा जहाँ जाउँ पैसा नखुवाई केही नहुने, त्यो कहीँ हुने कुरा हो अहिलेको युगमा। त्यस कारणले हाम्रा भाइ बहिनीहरू चाहिँ नि यो विरुद्धमा लागे हुनसक्छ, भाइ बहिनीहरू राम्रो बाटो लेलान् र पुराना दल हाम्रा राजनीतिज्ञहरूले उनीहरूलाई समेटेर यो बाटो हिँड, यो बाटो नगर, ठिक छ, जे हुनुभयो देशमा धेरै नोक्सान भयो, त्यत्रा चाहिँ संरचनाहरू ढले, त्यसबाट सिकेर अब चाहिँ हामी राम्रो मार्गदर्शन दिन्छौँ, तिम्रो यो बाटो भनेर नलागेसम्म देश अन्यलै रहन्छ।
अब यहाँकै व्यक्तिगत कुराकानी गर्दाखेरि यत्रो सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो सबै कुराहरू खडा गर्नुभयो, तपाईँको मनले आफैले आफैलाई सोध्छ अब के त? तपाईँको व्यावसायिक रूपको कुरा गरेको, अब यति नै तपाईँ यतिमै बिट हो या अझै केही फर्दर प्लानहरू यहाँको छ व्यावसायिक रूपमा?
यस्तो छ। अब म 50 पुगेको मान्छे, बालबच्चा मेरो चारवटा बच्चामा चारैजनाको बिहा भयो।
हजुर।
अब मेरो चाहना र सायद परदेशमा बस्ने नेपाली जो जहाँ, यही बेलायत मात्रै होइन, America, Europe, Japan, Korea, Arab जहाँ बस्नेले एउटा क्रान्ति गरिसकेपछि आफ्नो देशको माया च्यारिटी गरेर त गरियो, तर हाम्रो यत्रो हामी त नेपालमा हुर्केको मान्छे, हामी चाहन्छौँ त्यो देशमा यस्तो वातावरण बनोस् मेरो बालबच्चा लिएर जान सकौँ। म त त्यो चाहन्छु। हेर्नुहोस्, बेलायतमा हामी यतिको एउटा होटल बेच्ने हो भने हामीले एउटा भरतपुरमा मेरो त बच्चाहरू सबै मेडिकल लाइन एउटा हस्पिटल खोल्न सक्छौँ। हेर्नुहोस्, देशमा यदि राम्रो वातावरण आयो भने त हामी विदेशमा बस्ने सबै आफ्नो देश फर्किन चाहन्छ। र हामीले शिक्षा बच्चाहरूलाई त्यही दिएको छ। हो, थाहा छ उनीहरू यहाँ बस्दाखेरि फेसिलिटीका हिसाबले धेरै अगाडि छ। संसारमा सबै कुरा फेसिलिटी मात्रै होइन।
होइन नि, होइन। एउटा दरबारमा हुर्केका धेरै ठुल्ठुलो सुख लग्जरियस लाइफ बिताएका मान्छेहरू पनि त जङ्गलमा गएर सन्यासीको जीवन बिताइराखेका छन् नि त।
तपाईँलाई एउटा कुरो भनौँ, म भन्छु मेरो बाबाले त्यो खेतमा हलो जोतेर आएर घरमा खाना खाएको हाँसो मैले यहाँ दरबार जस्तो होटल खोलेर बस्नु त्यो हाँसो पाउन सक्दिनँ।
एकदम।
त्यो नेपालको हाँसो, नेपालको माटो, नेपालको माया छ हामीसँग, एकदमै छ। म त चाहन्छु देशमा चाँडोभन्दा चाँडो पुराना पुस्ताले राजनीति छोडुन्, नयाँ पुस्ताले हस्तान्तरण गरोस्, देशमा शान्ति सुव्यवस्था आओस्। हामी जस्तो पहिलो वर्ग भनौँ न, हामी त पहिलो वर्गका दुःख गरेका नेपाली यो 30-40 वर्षदेखिको मान्छेलाई नेपाल आउने वातावरण बनाइदियोस्।
एकदम।
Very happy. मेरो बालबच्चाले
मान्छेहरूलाई लाग्दो रहेछ कि एउटा आर्थिक रूपमा एउटा लेभलको एचिभमेन्ट गरिसकेपछि पैसा मात्रै सबै कुरा ठुलो कुरो रहेनछ भन्ने कुरा रहेछ कि होइन।
एकदम हुँदै होइन, हुँदै देखिसके तपाईँ
जस्तो एनआरएनएकै पूर्व अध्यक्ष भनौँ एउटा अरबपति होइन, भवन भट्टलाई हेरौँ न, उहाँ पनि ओसो तपोवनमा जानुभयो नि, आफ्नो त्यत्रो साम्राज्य छोडेर, एम्पायर छोडेर।
हजुर, त्यसको त्यही त हो नि, जानुभएछ हो नि, हो छोडेर हो नि, हो। म अस्ति गएँ, एक 10 दिन बसेर आएँ हाम्रो क्याम्पमा, म पनि गएँ यहाँ चाहिँ जुबिन व्याख्यान गर्न गएँ।
हजुर।
म पनि जान खोजिरहेको छु। मान्छे अन्तत के छ भने एउटा चाहिँ शान्ति, रमाइलो, हाँसो, देशप्रतिको माया नै सबभन्दा ठुलो कुरो छ।
50को 10 प्लसै भइसक्नुभयो, 5 दशक जीवनले काटिसक्यो।
हजुर हजुर हजुर, काट्यो, हजुर,
यत्रो जर्मनदेखि यहाँसम्म आउँदा धेरै हर्डलहरू पनि भए, सफलता पनि भए होइन, खुसी पनि भइयो, दुखी पनि भइयो।
पाइयो, भयो हो नि।
सपना अझै पनि छ।
ठुलो सपना केही छैन, म त देशलाई माया गर्न पाऊँ,
हजुर।
मेरो कर्ममा मेरो बालबच्चा हिँडोस्, हामी सबै नेपाली जहाँ बसे देशलाई माया गर्न पाऊँ र देशको वातावरण यस्तो बनोस्, हामी विदेशमा बसेर एउटा आफ्नो खुट्टामा उभिन सक्ने भएपछि आफ्नो देश फर्किने वातावरण बनोस् भनेर हामीलाई इच्छा छ। अरू त खास केही छैन संसारमा। हेर्नु, बिल क्लिन्टनले पनि यत्रो संसार कमायो, लास्टमा सबै च्यारिटीलाई दियो, केही छैन सम्पत्ति। मेरो बालबच्चाले भनिसके, daddy you do whatever you like, उनीहरू आफ्नो खुट्टामा उभिन सक्ने भइसके। अब त्यो देशले बुझोस् कि ओह राजु आचार्यले लगेको चारवटा बच्चा, यस्तो हजारौँ लाखौँ बच्चाहरू चाहिँ देशमा आयो भने हेर्नुहोस् देश 10 वर्षमा कहाँ पुग्छ हाम्रो देश। तर त्यो वातावरण ल्याउने सरकारको जिम्मेवारी हामीले बोलेर मात्र सक्दैनौँ, हामी विदेशमा छौँ।
सक्यो। हामी अब लगभग समय पनि घर्किसक्यो, अन्तिममा छौँ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै बधाई, शुभकामना।
हस्,
हजुर यहाँ आइपुग्नुभयो,
यहाँले पनि महत्त्वपूर्ण समय दिनुभयो, म पनि यहाँप्रति I'm grateful to you.
Hopefully केही गल्ती बोलेको भए माफ पाऊँ।
हजुर, केही छैन।
मैले राजनीति हिसाबले केही बोल्न खोजेको छैन, यो हामी बोल्दा बोल्दा यस्ता कुराहरू आउँछन्, कसैको व्यक्तिगतमा केही नहोस्। हामी जहाँ रहे पनि इमान्दारिता, सक्षम, लगनशीलता भएर बाँचौँ, यही नै हो मेरो।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
हस्। परदेशमा रहेर नेपाल र नेपाली खोज्ने मेरो अभियानको आजको अङ्कमा बेलायतमा रहेर आफ्नो व्यवसायमा लागिराख्नुभएका नेपाली उद्यमी एवं व्यवसायी राजु आचार्यसँगको कुराकानी सँगसँगै आजको समय पनि सकिन लागेको छ र मैले अहिलेसम्म जति पनि नेपालीहरूलाई भेटेँ, चाहे प्रत्यक्ष अप्रत्यक्ष कुराकानीहरू भए, सबैको अन्तिम एउटै इच्छा के छ भने पुनः एकपटक देश फर्कन पाऊँ र देशको माटोको सुगन्ध सँगसँगै जीवनको अन्त्य होस्। अर्थात् विदेशमा रहने जुन सुख सुविधा भन्दा देशको माटोको सुगन्धले सधैँ उनीहरूलाई झकझकाइराखेको छ। देशले र देश हाँक्नेहरूले पनि उनीहरूको आवाज र उनीहरूको मर्मलाई अवश्य सुन्नेछन् र देशले एक दिन काँचुली फेर्नेछ र देश एउटा विकास र प्रगतिको दिशामा अगाडि बढ्नेछ। हामी सबैको शुभेच्छा र आकाङ्क्षा यही नै हो। यति भन्दै आज मलाई पनि बिदा दिनुहोस्। नमस्कार।